नमस्कार दर्शकबिन, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले गोलटक कार्यक्रममा देशको समसामयिक विषयमा संवाद गर्दै भलाकुसारी गर्दै आइरहेका छौँ र विशेष गरी हामीले आवाज बिनहरूको आवाजलाई यस टकसोमा बढी महत्त्व दिइरहेका छौँ र यहाँहरूलाई थाहै पनि छ। र सोही सन्दर्भमा आज हामीले विशेष गरी सामाखुसी टोखा झोर सडक विस्तारको प्रस्तावित योजना चाहिँ यति बेला ल्याएको छ सरकारले। त्यसले गर्दा त्यहाँ बसोबास गर्ने आदिवासी जनजाति लगायत त्यहाँको स्थानीय बासिन्दाको भाषा, धर्म लगायत संस्कृति, मठ मन्दिर र सम्पदाहरू चाहिँ नासिने र मासिने क्रम जारी भएको हुनाले त्यहाँका स्थानीय वासीले चाहिँ आवाज उठाइराख्नु भएको छ। यसै विषयमा वास्तविक कुरा के हो त, त्यो विषयमा चाहिँ आज हामीले संवाद गर्नेछौँ। हाम्रो अतिथिज्यू हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँले लामो समयदेखि सामाजिक र सांस्कृतिक कार्यमा चाहिँ आवाज उठाउँदै, बुलन्द आवाज उठाउँदै सरकारलाई खबरदारी पनि गरिसक्नु भएको छ। उहाँ चाहिँ महाकाव्यकार पनि हुनुहुन्छ, थुप्रै कृतिहरू पनि लेखिसक्नु भएको छ। हाम्रो टकसोमा उहाँ धेरै पटक पनि आइसक्नु भएको छ र यो पटक पनि उहाँलाई चाहिँ हामीले ल्याएका छौँ। उहाँ हुनुहुन्छ प्रशान्त डङ्गल। उहाँलाई चाहिँ कार्यक्रममा स्वागत गरौँ। यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नमस्ते। यति बेला चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले जस्ट रिसेन्टली चाहिँ अब यी सामाखुसी टोखा झोर यो सडक विस्तारको विषयमा चाहिँ अब जुन भ्रम फैलाउने काम गरिरहेका छन् त्यसमा चाहिँ जस अब यो जनताहरूलाई सुसूचित गराउने काममा चाहिँ हामी लागि परेका छौँ।
यहाँ लगायत यहाँको स्थानीयवासीहरू विरोधमा उठ्नु भएको छ कि कारण के छ? स्थानीयवासीलाई कतिको असर पारिरहेको छ त्यो बाटो विस्तार गर्दाखेरि?
यो यसमा चाहिँ सरकारले द्वैत चरित्र निर्वाह गरेको छ कि जस अब यो पहिलो के कुरा के रह्यो भनेदेखि जस अब यसमा चाहिँ सरकारको अदूरदर्शी नीति छ नि, नीति तथा कार्यक्रम पनि यसमा प्रस्ट्याउँछ र देखियो।
स्पष्ट देखियो।
जस अब आजभन्दा नियरली 20-30 वर्ष अगाडि नियरली 2050 सालतिर जस यो सामाखुसी टोखा झोर यो सडक चाहिँ नियरली 15 फिटको थियो कि जस अब यो जस अब समयको माग भनौँ या अब त्यो सरकारको योजना अनुरूप यसलाई चाहिँ अब 25 फिटमा बढायो कि 15 फिटलाई 10 फिट बढाएर 25 फिट बनायो। त्यसपछि 60 सालमा 50 सालमा 15 फिट थियो, 60 सालतिर चाहिँ यसलाई 25 फिटमा स्तर उन्नति गर्यो, वृद्धि गर्यो। त्यसपछि फेरि नियरली 2072 68 सालतिर हो, 2068 सालतिर यसलाई 25 फिट होइन, यसलाई चाहिँ अब 32 फिटमा एक्सटेन्ड गरियो।
25बाट 32मा लगियो फेरि। त्यो स्थानीय जनतासँग चाहिँ सहकार्य भयो कि भएन कि सरकारको मनमानी?
यस म सरकारको मनमानीमा। अनि यो जस अब यो यति गरिराख्दाखेरि चाहिँ अब कतिको चाहिँ जस अब घर भड्काउनु पर्ने, कतिको जस अब यो जग्गा सिद्धिने त्यस्तो काम भइरहे। यसमा पनि जस अब जनताहरूले त्याग पनि गरे। तर अब कुरा रह्यो के हो भनेदेखि जस अब यस्तै अब सरकारको अदूरदर्शी नीतिका कारण चाहिँ अब जुन अहिले फेरि जस राष्ट्रिय राजमार्ग अब जुन अब बिआरआई र यो सिल्क रोड भन्ने जसो यो हल्ला फिजाएर चाहिँ स्थानीयलाई त्रसित गर्ने काम पनि जस सरकारले गरिरहेको छ कि। अब यो सँगसँगै के पनि भयो भनेदेखि अब हुइम एउटा फैलाउने अनि जस अब उठेबास चाहिँ स्थानीयलाई गराउने, अनि यसले चाहिँ अब यति मात्र होइन कि अब त्यहाँ संरचना भएका जुन घर टहरा बनाएर बसेकाहरू तिनीहरू त विस्थापित हुने भए नै।
त्यही त।
त्यो अलावा तपाईँको अब जस स्थानीयको चाहिँ अब संस्कृति रीतिरिवाज परम्परा पनि नासिने भयो कि। यस्तो कार्यलाई चाहिँ अब बन्द गर्नुपर्छ। जस अब यो जुन सरकारले चाहिँ अब बेला बेलामा चाहिँ जस राष्ट्रिय मार्गको हुइम फैलाउँदै जस यो त्रसित बनाउने काम चाहिँ रोक्नुपर्छ भन्ने माग राख्दै चाहिँ हामी जस्तै एउटा अभियान चलाएर हिँडेका छौँ अहिले।
त्यही त। त्यही त। अब जनतालाई पनि नसोधेको कुरा रहेछ होइन, सरकारको आफ्नो मनमानी पनि देखियो भनिसकेपछि त्यहाँका स्थानीय जनताहरू अहिले कतिजना चाहिँ कति घरहरू चाहिँ विस्थापित भए?
यदि जस अब यो सामाखुसी टोखा झोर यो सडक विस्तारलाई चाहिँ जस अब राष्ट्रिय राजमार्ग र सिल्क रोड त्यसो त्यो प्रस्तावमा लाने हो भनेदेखि चाहिँ तपाईँको हजारौँ घर र जस अब हजारौँ परिवारहरू छ नि विस्थापन हुने सम्भावना देखिएको छ एउटा डाटाले चाहिँ। अनि जस अब यसले त घर त जस अब त्यो घरहरू त अब विनाश हुन्छन् र यो सँगै चाहिँ अब घरहरू त अन्त पनि बनाउन सकिन्छ। तर जुन अब तपाईँको सामाखुसी टोखा झोर सडक विस्तारले चाहिँ तपाईँको नियरली 18वटा सम्पदा मासिने,
त्यही त। जस्तै?
जस्तो अब तपाईँको यहीँ सामाखुसीबाट हामी यहाँ झोरसम्म जाँदाखेरि चाहिँ तपाईँको मैजु हिटी अनि त्यहाँबाट गएर तपाईँको हाम्रो यो बिसिङ्गा एउटा सम्पदा भयो। अनि त्यहाँबाट गएर तपाईँको यो पल्खुसी एउटा त्यहाँ सम्पदा छ। अनि त्यहाँबाट गएर तपाईँको यहाँ हाम्रो नारायण पोखरी छ, त्यहाँ जुन त्यहाँ नारायण पोखरी छ, नारायणको मन्दिरै छ त्यहाँ।
नारायण पोखरी।
अनि त्यहाँबाट गएर त्यहाँ फेरि महादेवको मन्दिर र महादेवको पोखरी छ त्यहाँ। त्यो सँगै त्यहाँ तपाईँको त्यहाँ अब टोखा गेटै भयो। टोखा गेटसँगै त्यहाँ अब हामी ढाका हिटी भन्छौँ, त्यो हिटी पनि जस्तो अब पुरानै हिटी हो, त्यो ऐतिहासिक हिटी नै हो।
त्यही त ऐतिहासिक हिटी नै हो नि त।
त्यो सँगै त्यहाँ हामी जस्तो अब त्यस्तै पुरा हिटी भन्ने छन्, त्यो पनि ऐतिहासिक हिटी नै हो। र त्यो जसो भए त्यो मार्ग हुँदै जाँदाखेरि तपाईँको नियरली 18-20 वटा सम्पदा चाहिँ मासिने भयो कि। यदि जसो भए विकासको नाममा रोड एक्सटेन्ड गर्नेको नाममा चाहिँ जस्तो सम्पदा मासेर यो रोड विकास गर्नु कतिको उचित हो?
स्थानीय तहको सरकार पनि हुनुहुन्छ यहाँहरूको साथमा पनि, यो विषयमा उहाँहरूको चासो कति छ त?
हजुर, यो विषयमा स्थानीय तहको सरकारको चाहिँ जसो भए वडाको भोइस चाहिँ अब जनपक्षमा देखियो। तर जुन यो नगरको हिसाबमा चाहिँ जस्तो नगरले चाहिँ द्वैत चरित्र देखाएको चाहिँ देखियो कि यो जुन हाम्रो यो मुभमेन्टमा चाहिँ अब सम्बोधन गर्नु हुँदाखेरि चाहिँ नगरबाट चाहिँ जस्तो अब तपाईँको मुभमेन्ट जायज छ, यसमा उहाँको साथ सहयोग रहन्छ भन्ने कुरा पनि आयो।
जस्तै वडाको
तर अर्को कुरा के रह्यो भनेदेखि जस्तो अब यो जुन हाम्रो अभियान जायज छ भनेदेखि चाहिँ जस्तो हामीलाई अब यो नक्सा पासको विषयमा लिएर जुन जस्तो अब यो नक्सा पास नगरिदिने, यो घर सम्पन्न यो नदिने जुन यो कार्यमा चाहिँ ल हामीलाई चाहिँ यो अब अबका दिनदेखि चाहिँ अब यो यस्तो रोकावट हुने छैन भनेर एउटा यसो पत्र दिनु भन्दाखेरि चाहिँ उहाँले पत्र दिनु मिल्दैन, यो चाहिँ नगर कार्यपालिकाबाट स्वीकृत गर्नुपर्छ भन्ने त्यस्तो वक्तव्य दिनुभयो। यस्ता यस्ता कुराहरूले गरेर चाहिँ जस्तो अलिक कन्फ्लिक्ट देखेका छन्।
जस्तै उहाँले त अब किन स्थानीय तहको जनतालाई चाहिँ साथ दिनुपर्ने हो नि त होइन? उहाँलाई भोट दिएर पठाइसकेपछि साँच्चै नै यहाँ चाहिँ यो विषयवस्तु ऐतिहासिक सम्पदाहरू संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, यो हाम्रो सम्पत्ति हो भनेर उहाँको दिल दिमागमा त रहनु पऱ्यो नि त। उहाँ कहाँबाट परिचालित भएको छ भन्ने कुरा आयो कि होइन?
यो विषयमा छलफल भयो। तर जसो अब नगरको मापदण्डमा चाहिँ जम्मा 8 मिटरसम्मको बाटो चाहिँ नगरको मापदण्डमा रहेछ। तर यो अब यो 8 मिटरभन्दा माथिको रोड चाहिँ तपाईँको अब राष्ट्रिय छ नि, यो सडक विभागले त्यस्तो यो हेर्ने रहेछ। अब त्यो भएर नि जस्तो अब यो नगरले चाहिँ यो अब 8 मिटरभन्दा माथिको रोडलाई चाहिँ यो अब आफ्नो कार्यक्षेत्रभित्र पर्दैन, यो चाहिँ अब यो चाहिँ जस्तो अब सरकारी छ नि, यो प्रदेश र सङ्घीय सरकारले हेर्ने भनेर जस्तो पन्छी नै एउटा पनि बाटो रह्यो।
त्यही त स्थानीय त आफ्नो क्षेत्र के अब एउटा मूलवासीको, एउटा आदिवासीको, जनजातिको, त्यहाँ बस्ने स्थानीयवासीको एउटा संरचना भत्किँदै गर्दा नासिँदै गर्दा चाहिँ यहाँलाई कस्तो लाग्छ? त्यो अवस्था देख्दाखेरि मन कस्तो हुन्छ?
होइन, अवश्य नै जस्तो अब यो आफ्नो रीतिरिवाज परम्परा संस्कृति सम्पदाहरू छ नि मासिँदाखेरि त अब दुःख लाग्ने भइहाल्यो। तर यो अब यो कार्य नहोस् भनेर नै हामी जस अब यो यसमा लागेको हौँ। र जस हामी यो अभियानमा लागिराख्दाखेरि चाहिँ अब अरूले चाहिँ के पनि भनेदेखि जस अब यो विकास विरोधी भने, तर कुनै पनि विकास गर्नुभन्दा अगाडि चाहिँ अब त्यहाँबाट कुनै पनि योजना लानु उचित छ कि छैन भनेर पहिला यसो अब सम्भाव्यता अध्ययन गर्नुपर्छ जस्तो लाग्छ।
त्यही त, त्यही त,
तर यो जुन अब यो हावादारी रूपमा चाहिँ जुन अब जस यो अब राष्ट्रिय राजमार्गको चाहिँ जुन अब हल्ला फैलाएर त्रसित बनाउने र जुन अब यो नक्सा पासहरू रोक्ने, यो घरहरू भट्काउन लगाउने जुन यो यस्तो कार्य भइरहेको छ नि, यो चाहिँ बिल्कुलै जसो अब गलत काम चाहिँ सरकारले गरिरहेको जस्तो हामीलाई लाग्छ।
त्यही त। अब यहाँले लगायत त्यहाँको स्थानीयवासीले फिल गर्नुभएको छ। हुन त अब बिस्तारै बिस्तारै 77वटै जिल्लाका जनताहरू यहाँ आएर बस्नु भएको छ, विदेशबाट आएर बस्नु भएको छ। अब काठमाडौँले कति थामोस् कि होइन? अब जनसङ्ख्या वृद्धि भयो भने त बाटो पनि चौडा बनाउनु पर्यो। अब यस्तो खालको गतिविधिलाई चाहिँ कसरी चाहिँ मिलाउन सकेला त होइन? यता सम्पदा नै बचाउनु पर्यो, संस्कृति नै बचाउनु पर्यो, हामीलाई ठुलो बाटो पनि चाहिएको छ होइन? अब मान्छे ठोकेर गाडी ठोकेर हिँडिरहेको अवस्था छ नि त। यहाँले के सोच्नु भएको छ, यस्तो खालको संरचना भइदियो हुन्थ्यो भन्ने केही छ?
होइन, विकास भनेको जसो अब यो सेन्ट्रलाइज होइन कि विकास भनेको डिसेन्ट्रलाइज हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यस्तो खालको विशेष त्यो
किनकि जसो अब यो जति नै पूर्वाधारहरू छ नि डिसेन्ट्रलाइज भयो भने जसो अब गाउँ गाउँमा सबै सुविधा पुग्यो भनेदेखि जस्तो गाउँका मान्छेहरू यहाँ काठमाडौँमा ओहिरिने त भएन नि, र सबै प्रेसर काठमाडौँलाई मात्रै पर्ने भएन र गाउँकालाई नै जति काठमाडौँमा फेसिलिटी छ त्यति नै सुविधा गाउँ गाउँका मान्छेहरूले सबै प्रदेशका मान्छेहरूले पायो भनेदेखि तिनीहरू यहाँ आउने त पक्कै भएनन्।
त्यही त, सङ्घीयता कसको लागि हो त?
र
होइन, नामको लागि मात्रै सङ्घीयता बनाएर त भएन नि त। आज त्यही मर्का चाहिँ यहाँको स्थानीयवासीले खेप्नु पऱ्यो नि त।
हजुर हो।
अधिकारदेखि लिएर हरेक कुरा तिनै त कार्यपालिका, न्यायपालिका होइन, व्यवस्थापिका सबै यहीँ राखेपछि कहाँ जाने त? अब यहीँ आउनु परेन।
जसो भए यही जस्तो अब हाम्रो गुनासो पनि यही रहेको छ कि जस्तो अब त्यो यो जति नै यो पूर्वाधारहरू जस्तो यो अब जति नै यो छ नि हाम्रा यो अङ्ग सरकारी अङ्गहरू छन् तिनीहरूलाई चाहिँ जस्तो डिसेन्ट्रलाइज गरेर अब सबै ठाउँमा पुऱ्यायो भनेदेखि चाहिँ यो प्रेसर अटोमेटिकली जस्तो यो काठमाडौँमा रहन्न र यो विकासका जति नै यो योजनाहरू छन् तिनीहरूलाई पनि जसो अब त्यसलाई जसो अब सञ्चालनमा ल्याउँदाखेरि त्यसलाई चाहिँ पुरै अध्ययन अनुसन्धान गरिकन मात्र जसो अब जुन अब फिल्डमा उतार्ने हो भनेदेखि चाहिँ छ नि जस्तै यो यसले चाहिँ दीर्घकालीन असर पार्छ र त्यसले चाहिँ एकदम दिगो विकास को चाहिँ उदाहरणीय बन्छ कि।
त्यही त।
जस्तो अब यो यहाँ जति नै अब नेपालमा जति नै विकासका योजनाहरू ल्याइन्छन् तिनीहरू चाहिँ जस्तो अब कोठाभित्र विकासका योजना तयार पारिन्छन् अनि त्यो इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ तपाईँको अब बिना अध्ययन अनुसन्धान, भौगोलिक अध्ययन अनुसन्धान र वातावरणीय अध्ययन अनुसन्धान, सांस्कृतिक अध्ययन अनुसन्धान नगरिकन अब त्यही एउटा कोठाभित्र गरेको प्लानिङ अनुसार चाहिँ इम्प्लिमेन्ट गर्ने गरिन्छ र ताकि त्यसले तपाईँको सभ्यता, संस्कृति, सम्पदा सबै मासिने काम चाहिँ भइरहेको छ।
त्यही त।
यसो नहोस् भन्ने हाम्रो जसो भए मान्यता हो कि।
र जस्तै यहाँलाई के लाग्छ, जस्तै सभ्यता संस्कृति बचाउमा यहाँ खटिराख्नु भएको छ, सरकारले मास्दै गइरहेको छ विकासको नाममा भन्दै गर्दाखेरि सरकार यो विषयमा किन जवाबदेही हुन सकेको छ जस्तो लाग्दैन यहाँलाई? होइन, स्थानीय सरकार मौन, प्रदेश सरकार मौन, सङ्घ सरकार मौन, आफ्नो मनमर्जी गरिराख्ने भनिसकेपछि जनता कसका लागि हो नि त, सरकार कसका लागि हुन् भन्ने प्रश्न आयो नि त, होइन?
हजुर, यो हुनुको मेन कारण चाहिँ अब नेपालको चाहिँ अस्थिर गभर्मेन्ट छ नि। अब कुनै पनि सरकार बन्यो भनेदेखि चाहिँ नियरली अब 1.5 वर्ष 2 वर्ष म्याक्सिमम् त्यो पिरियडमा गभर्मेन्ट सरकार बन्ने फेर्ने र त्यो पिरियडमा चाहिँ जस्तो अब आफ्नो काम देखाउनको लागि चाहिँ तिनीहरूलाई चतारो हुने र त्यो भएको भएर चाहिँ जस्तो अब जनताको चाहिँ हितको भन्दा नि आफ्नो काम देखाउने र आफ्नो वर्चस्व कायम गर्नको लागि चाहिँ तिनीहरूले चाहिँ जस्तो अब यो लापरवाही हिसाबमा चाहिँ अब विकास योजना बनाएर अन्धाधुन्दा यो फिल्डमा उतार्ने काम गरेको जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोल्टक कार्यक्रम। आज हामीले विशेष गरी सामाखुसी टोखा झोर सडक विस्तारको बारेमा छलफल गर्दैछौँ। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउँछौँ, कहीँ कतै नजानुहोला। दर्शकबिन, पुनः हामी गोल्टक कार्यक्रममा आएका छौँ र आज हामीले विशेष गरी सामाखुसी टोखा झोर सडक विस्तारको बारेमा कुराकानी गर्दैछौँ र ऐतिहासिक त्यहाँ रहेका सम्पदादेखि लिएर विभिन्न पक्षमा चाहिँ जनतालाई केही समस्या भइरहेको अवस्था छ। भनौँ न एउटा रोड विस्तारका लागि थुप्रै समस्याहरू भइरहेका छन्। यो विषयमा के छ त भन्ने विषयमा त्यहाँका स्थानीय बासिन्दा, सामाजिक अभियन्ता, सामाजिक र सांस्कृतिक अभियन्तामा सशक्त भूमिका खेल्नुभएका त्यस्तो व्यक्तित्व प्रशान्त डङ्गलज्यूसँग हामीले संवाद गरेका छौँ। जनताका आवाज यहाँलाई सुनाइरहेका छौँ। हाम्रो साथमा रहनुहोला। यहाँलाई पुनः गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तै अघि यहाँले विकासका विषयमा, विकासका नाउँमा, सडकका नाउँमा विभिन्न खालका चाहिँ हस्तक्षेप भयो। त्यहाँ चाहिँ त्यहाँका स्थानीय बासिन्दा भनौँ न उठीबास भयो, उहाँहरूको घर जग्गा जमिन मठ मन्दिर सम्पदाहरू चाहिँ अलिकति नासिने काम भइरहेको छ भन्ने कुरा गर्दै गर्दा ठिक छ, हिजोको दिनमा सरकारले चाहिँ आफ्नो मनमानी काम गरिराख्नु भयो। अहिले त जनताले चाहेको चाहिँ नयाँ सरकार आइराख्नु भएको छ। बालेन सरकारप्रति त्यहाँको जनताको अपेक्षा र यहाँको अपेक्षा के छ त? कस्तो भइदियोस् होइन सामाखुसी टोखा जोड सडक विस्तार, त्यहाँको बासिन्दाको आवाज कसरी सुनोस् भन्न चाहनुहुन्छ?
सामाखुसी टोखा झोर सडकलाई चाहिँ जस यो नयाँ सरकारले चाहिँ जुन वर्षभरि त्यहाँ जसो स्थानीय बासिन्दाहरूले छ नि त्यहाँ मनाउँदै आएको जस्तो विभिन्न सांस्कृतिक पर्वहरू, चाडपर्वहरू, रीतिरिवाज परम्पराहरू तिनीहरूलाई चाहिँ संरक्षण गर्ने हिसाबमा र जसो अब त्यहाँ जसो सरकारको चाहिँ अब जसो अब दायित्व बोध के भन्ने त्यसलाई
त्यही त, कर्तव्य बोध, दायित्व जनताप्रतिको होइन।
जनता प्रतिको चाहिँ उत्तरदायित्व वहन गर्ने हो भनेदेखि चाहिँ सामाखुसी टोखा झोर सडकलाई चाहिँ तपाईँको सांस्कृतिक रोड मार्ग घोषणा गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ सरकार समक्ष। र अब कुरा रह्यो के हो भनेदेखि जसो अब त्यही अब सरकारले चाहिँ आफ्नो कार्ययोजना देखाउनको लागि चाहिँ हतार हतारमा जुन यो ल्याएको योजनाका कारण चाहिँ अब विगतदेखि अहिलेसम्म पनि जुन अब आदिवासीहरूले थुप्रै दुःख कष्ट भोग्दै आएका छन्। र अब यो सरकारको अब अदूरदर्शी नीतिका कारण पनि जस अब यहाँ जनताले अब पटक पटक दुःख कष्ट भोग्दै आए। र अब कुरा रह्यो के हो भनेदेखि अब टोखा भनेको चाहिँ तपाईँको एउटा ऐतिहासिक थलो हो। र यहाँ टोखाभित्र यस्ता सम्पदाहरू पनि छन्, जस्तै अब चन्देश्वरी दक्ष प्रजापतिले होम गरेको पवित्र स्थल, धार्मिक स्थल।
त्यही त, धार्मिक स्थल भनौँ न।
अनि त्यहाँबाट गएर चाहिँ तपाईँको सपना तीर्थ, जहाँ चाहिँ जसो अब तपाईँको चर्मरोगीहरूले चाहिँ त्यहाँ जसो अब त्यहाँ आफ्नो के अरे चोख्याइ गऱ्यो भने चाहिँ जस्तो अब चर्मरोगहरू निको हुने भनेर अहिले पनि एकदम विभिन्न किंवदन्ती बोकेका आस्थावान थलो।
त्यही त, धार्मिक किंवदन्तीहरू छन् भनौँ न।
अनि त्यहाँबाट गएर चाहिँ तपाईँको त्यहाँ गुफाइदेव भन्ने छन्, त्यहाँ यता शिवपुरी राष्ट्रिय निकुञ्जभित्र। त्यहाँबाट गएर चाहिँ बौडेश्वर छन् यता झोरमा, जहाँ चाहिँ जसो अब शिवले चाहिँ तपस्या गरेको भनेर जसो अब त्यहाँ किंवदन्ती नै छन्। र यस्ता यस्ता रह्यो। अनि त्यति मात्र होइन, तपाईँको टोखा गाउँ जुन अहिले जसो टोखा नगरपालिका वडा नम्बर 2 र 3 अवस्थित छन्, त्यहाँ चाहिँ जस्तो अब त्यो बस्तीको प्लानिङ यति व्यवस्थित रूपमा बसालिएको छ कि त्यो बस्ती बसालेको नियरली अब त्यहाँ लिखित अभिलेख अनुसार चाहिँ जस्तो अब 519 विक्रम सम्वत 519 को त्यहाँ अब शिलालेख फेला परेको छ, शिलालेखै छन् त्यहाँ थने लाछीमा छन्।
शिलालेख पनि फेला परेको छ।
र त्यो शिलालेखसँगै चाहिँ तपाईँको ग्याहिटी भन्ने पनि छन्। र त्यो ग्याहिटी यति साइन्टिफिक रूपमा चाहिँ निर्माण गरिएको छ नि, तपाईँको त्यो ग्याहिटीबाट चाहिँ त्यो पानी चाहिँ अब शिवपुरीबाट ल्यायो, त्यो पानी जस्तोसुकै शिवपुरीबाट धमिलो पानी बगे पनि त्यो धारामासम्म आउँदाखेरि एकदम फिल्टर प्योर वाटर बग्छ, निस्किन्छ कि त्यहाँबाट।
सङ्लो पानी भनौँ न, शुद्ध।
हजुर, त्यसको फिल्ट्रेसन प्रोसेस यति साइन्टिफिक रूपमा बनाएको छ। र त्यो त्यहाँबाट त्यो धारबाट निस्किने वेस्टेज पानी छ नि, त्यो वेस्टेज पानी पनि एक थोपा पनि त्यो खेर जान्न। त्यो वेस्टेज पानीलाई चाहिँ रिचार्ज प्रणालीमा चाहिँ अब भित्रभित्रै रिचार्ज प्रणाली बढाएको छन्, ताकि जसो भए त्यो फुछे नहोस् भनेर। र हाम्रो अब यति वैज्ञानिक रूपमा चाहिँ निर्माण गरिएको छ कि टोखा बस्ती, टोखाको हरेक घरमा चाहिँ प्रकाश छिर्छ र हरेक घरमा चाहिँ गाडी छिर्छ अहिले पनि।
अहिले पनि।
र त्यो यो जसो भए नियरली आजभन्दा 1600-1700 वर्ष अगाडि स्थापना निर्माण गरेको त्यो बस्ती यति वैज्ञानिक र यति व्यवस्थित रूपमा ऊ बस्ती बसालेको छ नि। र त्यस्तो बस्ती, ऐतिहासिक बस्ती अब सहरहरूलाई चाहिँ अब तहस नहस गर्नको लागि यहाँ चाहिँ अब बेला बखत सरकारले चाहिँ अब विभिन्न योजनाहरू ल्याएर त्यो बस्ती नै अब सखा पार्ने
भनौँ न तर्साउने काम गरिराख्नु भएको छ।
तर्साउने काम गरे पनि तर त्यसलाई विनाश गर्ने अब काम पनि गरिरहेको।
त्यही त, विनाशतिरै लाग्नु भएको छ नि त।
हजुर,
अब यस्तो खालको विनाश गर्ने काम गरिराख्दाखेरि चाहिँ अब सरकारलाई के भन्ने त? अब सरकार त एउटा अभिभावक हो नि त जनताको, होइन?
हो हो,
के साँच्चै नै त्यहाँका स्थानीय जनताले अनुभव गर्नुभएको छ त? यो त अब एउटा सामाखुसी टोखा झोरको मात्रै हो, यस्तो उदाहरण त थुप्रै देशैभरि छ नि, होइन?
थुप्रै छन्, थुप्रै छन्।
एउटा इस्युलाई चाहिँ हामीले आज जनता सामु, सरकार सामु पुर्याउने कोसिस गरिरहेका छौँ।
हजुर,
भनेपछि यस्तो खालको अवस्थामा अब जनताले के गर्ने त, होइन? जनताले अब लोकतन्त्र, अब विभिन्न गणतन्त्र आयो भने चाहिँ कसरी फिल गर्ने त, होइन? महसुस कसरी गर्ने?
यो विषयमा चाहिँ जसो सरकारले आफ्नो कार्ययोजनाहरू इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि चाहिँ जनतासँग चाहिँ जसो अन्तर्क्रिया गरिकन र जसो सम्भाव्यता छ नि अध्ययन अनुसन्धान गरिकन त्यो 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 अध्ययन अनुसन्धान गरिकन मात्र इम्प्लिमेन्ट गर्नुपर्ने।
के छ त सम्भावनाको ढोकाहरू, त्यो गर्नुपर्छ नि त।
तर यो सरकारले चाहिँ त्यो नगरेको हुनाले चाहिँ अब जुन यो सामाखुसी टोखा झोर पीडितहरू चाहिँ एकदम असन्तुष्ट छन्।
अब सरकारप्रति त असन्तुष्टि नै रहन्छ। अब कतिपय चाहिँ अब अहिलेको नयाँ सरकारले अब भनौँ न अतिक्रमित त्यो जग्गाहरू चाहिँ, त्यो सरकारी जग्गाहरू चाहिँ कब्जा गरेर बसेकाहरूलाई चाहिँ हटाउने, अब त्यहाँ चाहिँ एक खालको चाहिँ बनाइरहेको अवस्था छ नि त। त्यो चाहिँ पर्छ कि पर्दैन त सामाखुसी टोखा झोरतिर चाहिँ? त्यस्तो हुन्छ नि, सरकारी जग्गा कब्जा गरेर बसेर वर्षौँदेखि, त्यो पनि पार्टीका ठुला ठुला मान्छेहरूले चाहिँ कब्जा गरेर त्यो भोग गरेको पनि थुप्रै देखियो कि, त्यता छ कि छैन?
यो त्यस्तो चाहिँ सामाखुसी टोखा झोरमा चाहिँ छैन। काठमाडौँ उपत्यका भनेको चाहिँ अब विश्वको दोस्रो उब्जाउ जन्य भूमि। यहाँ चाहिँ तपाईँको तिलमक नहर भन्ने नहर छ नि, त्यो तिलमक नाम दिएर चाहिँ टोखामा चाहिँ उहिले मैले आजभन्दा जस्तो अब 2000 वर्ष अगाडि नै भन्नु पर्ला त्यसलाई। त्यो तिलबोक नहर भनेको चाहिँ जस्तो सिँचाइको लागि चाहिँ पानी लाने कुलोको व्यवस्था गरेको छ कि, ताकि त्यहाँ जस्तो अब कृषकहरूले चाहिँ समयमै जस्तो आफ्नो बाली नालीमा चाहिँ पानी लाउन सकुन् र आफ्नो राम्रो जस्तो अब बाली नाली उब्जाउनु गर्न सकुन् भन्ने त्यो दूरदृष्टिका साथ त्यो जस्तो अब त्यो कृषि प्रणालीलाई त्यसो फोकस गरेर बनाएको ठाउँलाई चाहिँ अहिले चाहिँ विभिन्न विकासका योजनाहरूको नारा दिँदै र यस्तो विकास अन्धधुन्द विकासका योजनाहरू चाहिँ अब फिल्डमा उतार्दै जस्तो अब यो उब्जाउजन्य जुन जमिनलाई चाहिँ अब घरि अब तपाईँको खोला मापदण्ड भनेर चाहिँ अब खोला मापदण्डले चाहिँ अब जग्गा जमिन हडपेर चाहिँ कङ्क्रिट जङ्गल बनाइदिने र यस यस्तै योजनाका कारण नै हो तपाईँको जस्तो अब यहाँका अब जमिनहरू चाहिँ भुछे हुँदै गएको र जस्तो अब तपाईँको यहाँ चाहिँ अब जलस्रोतको लेभल पनि छ नि तपाईँको अब दिनानुदिन घट्दै गएको कारण यो पनि हो।
त्यति बेलाका भनौँ न। त्यही त।
अब तपाईँको आजभन्दा नियरली 10 वर्ष अगाडिसम्म यही सामाखुशी एरियामा पनि जस्तो अब 5-6 फिट खन्दाखेरि चाहिँ यहाँ पानी निस्किन्थ्यो भनेदेखि अहिले तपाईँको 200 फिट खन्दा पनि पानी ननिस्किने कारण यही जस्तो अब तपाईँको अन्धधुन्द विकासको योजना लाने र अब रिचार्ज सिस्टमहरू चाहिँ अब नगर्ने र सरकारले यसमा ध्यान नदिने, खालि अब विकासको नाममा चाहिँ अवैज्ञानिक रूपमा चाहिँ अब त्यो काम योजनाहरू चाहिँ लागू गरेर नै यस्तो अब दुर्दशा निम्तेको भन्दछु।
त्यस्तो खालको। त्यही त, त्यो अब सरकार त माथि बसिराख्नु भएको छ, भोग्ने त स्थानीय जनताले हो नि। अर्को कुरा फेरि यो काठमाडौँमा देखिएको होइन, धेरै जस्तो देखिने घटना भनेको खोलाको छेउमा खोलालाई मिचेर पनि घर बनाइसकेपछि पुरा बाढी पहिरो आएर चाहिँ घरै पनि भत्काएको अवस्था छ। त्यस्तो खालको चाहिँ यता देखेको छ कि छैन?
होइन, यसमा चाहिँ जसो अब के छ भनेदेखि कुनै पनि खोलाको मुहान हुन्छ र तपाईँको जुन अब खोला मापदण्डको नाममा चाहिँ तपाईँको बल्खुमा नै त्यही मापदण्ड र तपाईँको शिवपुरी राष्ट्रिय निकुञ्ज जुन अब खोलाको मुहान छ त्यहाँ पनि यो एउटै अब मापदण्ड लगाएर त हुँदैन।
हो। त्यही त, त्यो हेर्नु पर्यो।
त्यो मापदण्ड लाउँदाखेरि पनि वैज्ञानिक रूपमा लाउनु पर्यो ताकि त्यो अब सबैलाई समान न्यायको हिसाबमा चाहिँ त्यो इम्प्लिमेन्ट गर्नु पर्थ्यो। र अर्को कुरा के रह्यो भनेदेखि मैले अघि पनि भने जसो अब विकास राजधानीमा मात्रै होइन कि यो विकासका योजनाहरू पूर्वाधारहरू गाउँ गाउँमा पुर्याउनु पर्यो ताकि गाउँका मान्छेहरूले पनि जसो सहरका मान्छेको बराबर जसो अब विकासको अनुभूति गर्न सकुन्। तर यो यस्तो योजनाहरू चाहिँ जसो अब कार्यान्वयन नभएको कारणले चाहिँ अब सबै राजधानी ओइलिए, शिक्षा स्वास्थ्य अब विभिन्न कारणले चाहिँ राजधानीमा ओर्लिए र अब यो यति हुँदाखेरि चाहिँ गाउँ रित्तियो कि। यो अब गाउँ रित्तिँदाको अर्को बेफाइदा के छ भने अब हाम्रो जस्तो कृषि उब्जनीहरू शून्यमा, लगभग शून्यमा झरियो गाउँबाट र तपाईँको गाउँमा चाहिँ अब सबै जग्गा जङ्गलमा परिणत हुने, काठमाडौँमा चाहिँ जसो अब तपाईँको सरकारी जग्गा पनि एक टुक्रा नरहने अवस्था रह्यो कि।
त्यही त। र अब अर्को कुरा जस्तै सामाखुशी टोखा झोरमा चाहिँ एकदमै हुन्छ नि सरकारले गरेको उच्च तहको काम के छ त? सरकारले यस्तो राम्रो काम गर्यो भन्ने कुनै सम्झन लायक कुनै त्यस्तो छ? जनतालाई खुसी पारेको कामहरू? अनि गुनासा त थुप्रै भए, तर राम्रो काम त गर्यो होला कुनै न कुनै सरकार आएर। अब अहिलेको नयाँ सरकार भर्खर आउँदैछ, पहिलाको सरकारले कुनै जनतालाई खुसी पारेको त्यस्तो कुनै छ त्यस्तो खालको?
त्यही अब जुन अब प्रादेशिक अस्पतालहरू बनाउने अनि त्यहाँबाट जसो अब त्यो सामुदायिक स्कुलहरूको स्तर उन्नति गर्ने र जसो अब त्यही अब सरकारी जग्गाहरू संरक्षण गर्ने अनि जसो अब सम्पदाहरूको पुनर्निर्माण गर्ने र जसो अब यो बाटोघाटाहरू चाहिँ जसो अब स्तर उन्नति गर्ने, यति कुरालाई चाहिँ जसो अब सरकारलाई चाहिँ अब अलि सरकारको चाहिँ प्रशंसा
त्यो बाहेक पनि अरू त्यहाँको जनताहरूले, त्यहाँको स्थानीय तहको जनता जो बसिराख्नु भएको छ उहाँहरूले के चाहनुहुन्छ होइन? उहाँहरूको लागि के भइदियोस् भन्ने चाहनुहुन्छ सरकारप्रति उहाँहरूको अपेक्षा के छ त?
होइन। जसो अब
कस्ता खालका समस्याहरू भोगिराख्नु भएको छ होइन?
जुन यसमा चाहिँ म जस स्थानीयको माग के छ भनेदेखि जस्तो विकासको नाममा चाहिँ अब सम्पदाहरू नमासिहुन् र विकासको नाममा चाहिँ जसो अब तिनीहरूको रीतिरिवाज परम्परा नमासिहुन् र विकासको नाममा चाहिँ अब कुनै पनि जग्गा जमिनहरू चाहिँ कङ्क्रिट जङ्गलमा चाहिँ परिणत नहुन् भन्ने उनीहरू स्थानीयवासीको चाहिँ माग रहेको छ।
त्यही त। त्यो बाहेक अरू हुन्छ नि जस्तै मातृभाषाका कुराहरू पनि छन् नि होइन?
हजुर।
त्यो मौलिक भाषाहरूको मौलिकपनहरू के छ त्यहाँ? मेटिसक्यो कि उहाँहरूले चाहिँ आह्वान गर्नुहुन्छ?
यसमा चाहिँ जस्तो अब मातृभाषा संरक्षणको लागि चाहिँ जुन अब यो जुन प्रदेश सरकारले चाहिँ तपाईँको जस्तो अब स्थानीय भाषा प्रमोसनको लागि चाहिँ अब कक्षा 8 सम्म मातृभाषा अध्यापन गराउने ऊ
तम तयारी के भइरहेछ?
जस्तो अब अधिकार त प्रत्यायोजन गर्यो, तर यसलाई चाहिँ कार्यान्वयन गर्नमा चाहिँ अब तपाईँको यहाँ दुई थरी मत विभाजन भइरहेको छ।
ए ए
जस्तो अब यसमा पनि जस्तो अब यो स्थानीय सरकारले चाहिँ प्रष्ट रूपमा भनिदिए हुन्थ्यो। जस्तो अब यो यसमा पनि अब स्थानीय सरकारले पनि जस्तो द्वैत चरित्र निभाएको देखिन्छ, किनभने स्थानीय भाषा प्रमोसन गर्नको लागि, स्थानीय कला संस्कृति प्रमोसन गर्नको लागि नै हो। जस्तो अब यो सङ्घीय सरकारले चाहिँ अब स्थानीय भाषाबाट चाहिँ अध्ययन अध्यापन गराउने भनेर त्यो अब संविधानले अब तोकेर त्यो अधिकार प्रत्यायोजन गर्यो।
त्यही त, ऐन पनि आइसक्यो होइन?
तर जुन अब स्थानीय सरकारले चाहिँ होइन स्थानीय भाषाको सट्टा चाहिँ जस्तो नेपाली भाषामै अब त्यो जुन स्थानीय कला सम्पदाहरूको चाहिँ लेख्दिनँ, तर त्यो लेखिँदाखेरि पनि उल्टो लेखिदिने कि यस्तो विकृति फैलिरहेको छ। तर यसमा पनि अब स्थानीय सरकारले पनि मौन भएर बसेकोमा चाहिँ स्थानीयवासीहरू अलि आदिवासीहरू चाहिँ अलि
स्थानीय तहमा विशेष गरी आदिवासीको मौलिक भाषा चाहिँ होइन, एउटा मातृभाषा बोल्नुपर्छ भनेर त्यो खालको ऐन आएर परिचालित गर्दाखेरि त्यसपछि त्यो अब त्यो आफ्नै समुदायले, जस्तै नेवार समुदायले नेवारै भाषा बुझ्न सकेन होइन, त्यसले गर्दाखेरि धेरै समुदायलाई गाह्रो भयो। नेपाली भाषा नै पढ्नुपर्छ, सबैले बुझ्ने भाषा नेपाली भाषा भनेर चाहिँ त्यस्तो खालको कमेन्टहरू पनि आइरहेको थियो कि भले सुरुमा गाह्रो गाह्रो होला नेवारी भाषा बुझ्न होइन, नेपाली भाषा त सुरुमा त्यस्तै थियो नि, सबैले त आफ्नो भाषाहरू बोल्थ्यो नि त होइन। अनि पछि चाहिँ अब त्यसलाई बाध्यकारी बनाएर नेपाली भाषा सबैले सिके। अब नेवारी भाषा, तामाङ भाषा, मगर भाषा जो पनि अब यो अहिले चाहिँ सबैले चाहिँ यसलाई प्रोटेक्ट गर्दै सिक्यो भने त भोलि त अवश्य नै बोल्न सकिन्छ नि त। अहिले किन आज हामीले जापानिज भाषा, इङ्ग्लिस भाषा होइन, चाइनिज भाषा, कोरियन भाषा सिक्नु परिरहेको छ भनेपछि आफ्नो भाषालाई पनि सिकाउन कोसिस गरिएको अवस्था छैन कि?
यसमा चाहिँ जस्तो अब सचेतनाको अब कुरा गर्दाखेरि चाहिँ अब बुझी बुझिकन छ नि, अब मैले अघि पनि भने जस्तो अब यो यहाँ जस्तो स्थानीय पाठ्यक्रम किन ल्याए, स्थानीय भाषा कला, स्थानीय भाषा कला सम्पदा संस्कृति संरक्षण गर्नलाई नै यो स्थानीय जस्ता पाठ्यक्रमहरू विकास गरेकै हुन्। र यो विषयमा चाहिँ अब मैले अघि पनि भने तपाईँको यहाँ जस्तो काठमाडौँमा आए, अब यो यहाँका आदिवासी एक हिसाबले नेवा भए र यहाँ हामी यदि रसुवा गयौँ भने त हामी अब अवश्य पनि तामाङको कला सम्पदा संस्कृति त्यहाँ अध्ययन गर्नुपर्ने हुन्छ र त्यहाँ त्यो घुलमिल हुनै पर्यो र त्यहाँको थाकथलो बुझ्नु पनि पर्यो र त्यही भएर
त्यही त घुलमिल हुनै पऱ्यो नि त। जापानमा जान्छ हामी जापान भाषा सिक्नु परिरहेको अवस्था छ भनेपछि त होइन, यहाँको मौलिक भाषालाई किन मान्यता दिन खोजिरहेको छैन?
हो त्यही भएर नि जस्तो हो
स्थानीय सरकार पनि किन मौन बसिरहेको छ?
यसमा चाहिँ स्थानीय सरकार चाहिँ अब त्यही द्वैत चरित्र निभाएर नै जस्तो यो यहाँको भाषा कला संस्कृति सम्पदाहरू छ नि अब यो ओझेलमा परेको र धरापमा परेको चाहिँ एउटा कारण यो पनि हो।
त्यसो उहाँहरू चाहनुहुन्न,
र उहाँले चाहिँ
उहाँहरू चाहिँ मौलिक भाषा चाहिँ संरक्षण होस् भन्ने चाहनुहुन्न वास्तव भन्ने भने।
जस्तो अब यसको उदाहरण के छ भनेदेखि जस्तो अब नेपाल भाषा चाहिँ अब टोखा वडा नम्बर 1 र 2 मा मात्रै अब त्यहाँ इम्प्लिमेन्ट गर भनेर कार्यपालिकाबाट निर्णय गरिदियो र अर्को कुरा के पनि र यसलाई काउन्टर दिनलाई के पनि गर्नुभयो भनेदेखि टोखा नगरपालिकाभरि चाहिँ हाम्रो टोखा भनेर चाहिँ अब नेवाको सम्पदा संस्कृतिको बारेमा चाहिँ नेपालीमा लेखिदिनु भयो, उहाँहरूले पुस्तकै निकालिदिनु भयो। तर त्यो त्यति गर्दाखेरि पनि सबै उल्टो उल्टो गरी क्या प्राय प्राय पाठहरू चाहिँ उल्टो गरी लेखिदिनु भयो कि। अब यसले चाहिँ अब जुन स्थानीय भाषा संस्कृति प्रमोसन भयो कि अब त्यो विकृति फैलाए, यो चाहिँ अब स्थानीय सरकारले मनन गर्नुपर्ने कुरा हो कि।
त्यही त। र अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र अन्तिममा जाँदा जाँदै यहाँले चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ?
सामाक्षी टोखा झोर सडक सङ्घर्ष समितिको तर्फबाट चाहिँ म के भन्न चाहन्छु भनेदेखि सरकारले जुनै पनि परियोजनाहरू इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि त्यहाँ जस्तो अब वातावरणीय प्रभाव, भौगोलिक सम्भाव्यता, सांस्कृतिक ऐतिहासिक त्यो कल्चरहरू छ नि, सबै कुराको चाहिँ डिटेल अध्ययन अनुसन्धान गरिकन मात्र इम्प्लिमेन्ट गर्यो भने चाहिँ त्यो विकास योजनाले चाहिँ
अनि त्यही पनि स्थानीय तहसँग चाहिँ हुनु पर्यो होइन?
हजुर स्थानीय तहसँग सहकार्य गर्दै समन्वय गर्दै र त्यो योजनाहरू चाहिँ इम्प्लिमेन्ट गर्यो भने चाहिँ त्यसले चाहिँ अब लङ टर्ममा राम्रै यो प्रतिफल दिन्छ।
हो। त्यही त।
अब जस अब हावादारी हजोको भरमा चाहिँ जस अब यो जनतालाई त्रसित गराउने नाममा चाहिँ आफ्नो स्थानबाजीको नाममा चाहिँ जस अब विकासका योजना थुपार्ने र आदिवासीहरूलाई चाहिँ उठीबास गराउने जुन यो नेटका साथ अब कुनै पनि योजना इम्प्लिमेन्ट गर्यो भनेदेखि चाहिँ त्यो योजना सफल पनि हुँदैनन्, त्यसले विनाश निम्ताउँछ मात्रै, त्यसले विकास गर्दैनन्।
त्यही त,
र नेपालमा जति पनि भएका छन् र यस्तै यस्तै जस अब अदूरदर्शी नीति कार्यक्रम इम्प्लिमेन्ट लापरवाही इम्प्लिमेन्ट गरेको कारणले पनि जस अब नेपालमा चाहिँ अब कुनै पनि योजना चाहिँ
सफल भइएको छैन भनौँ न।
सफल भएको छैन र समयमा सम्पन्न पनि भइरहेको छैन।
हवस् त, यहाँलाई चाहिँ गोल्टकमा आएर विशेष गरी आफ्नो क्षेत्रमा भएको समस्या होइन, त्यहाँका जनताको आवाजलाई चाहिँ गोल टिभी मार्फत, गोल्टक मार्फत जनतालाई र सरकारलाई चाहिँ विशेष ध्यानाकर्षण गराउनु भएको छ। यहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको थुप्रै अभिज्ञता छ, पछि पनि हामी टकसोमा यहाँसँग चाहिँ वार्तालाप गर्नेछौँ। आजको लागि मेरो व्यक्तिगत तर्फदेखि र गोल टिभीको तर्फदेखि धेरै धेरै धन्यवाद।
धन्यवाद गोल टिभी परिवारलाई पनि र स्पेसली हजुरलाई पनि धेरै धेरै धन्यवाद। र जस यो सामाखुशी टोखाझोर सडक पीडित समुदायको आवाज राख्ने जुन मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले विशेष गरी सडक विस्तारका नाममा जुन जनताले शास्ति खेप्नु परिरहेको छ, विशेष गरी मूलवासी आदिवासी जनजाति जो आदिमकालदेखि यो भनौँ न यो धरतीमा बसेर आइराख्नु भएको छ, त्यहाँका भाषा धर्म संस्कृति सम्पदालाई उहाँहरूले चाहिँ जगाइराख्नु भएको थियो। यी कुराहरू चाहिँ विकासका नाममा, योजनाका नाममा सरकारका माध्यमबाट नै चाहिँ तहस नहस भन्दा पनि उहाँहरूको चाहिँ जीवनयापनमा प्रत्यक्ष असर पारेको विषय आज हामीले संवाद गऱ्यौँ। सरकार कसका लागि त? सरकार भनेको जनताको लागि हो। जनता रोइरहेको बेला, जनताको घर भत्किँदै गर्दा, जनताको संरचना, जनताले मानेका भनौँ न भाषा धर्म संस्कृति सम्पदालाई माया गरिरहेका चिजहरू चाहिँ तुर्दै फुर्दै र विकासका नाउँमा चाहिँ भनौँ न एउटा अलग गरिँदाखेरिको जनताको अवस्था भनौँ न आजको अतिथिज्यूले चाहिँ छर्लङ्ग पार्दाखेरि पक्कै पनि सरकारको ध्यानाकर्षण हुनैपर्छ भनेर हामीले यस गोल्टकबाट सरकारलाई चाहिँ आह्वान पनि गर्छौँ। कुनै पनि जनताले चाहिँ आफ्नै देशमा बसेर चाहिँ पीडित हुन नपरोस्, यो काम चाहिँ अहिलेको सरकारले चाहिँ सुनवाई गरोस् भनेर हामीले यही टकसोबाट यहाँहरूलाई चाहिँ सुनाउन चाहन्छौँ। सरकारले सुनवाई गरोस् र जनताले न्याय पाओस्। र आजका अतिथिज्यू हुनुहुन्थ्यो सांस्कृतिक र सामाजिक अभियन्ता र उहाँ चाहिँ महाकाव्यकार पनि हुनुहुन्थ्यो। लामो समयदेखि समाजको लागि अहोरात्र खटेर काम गरिराख्नु भएको छ। प्रशान्त डङ्गलज्यू हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गरौँ। दर्शकबिन, पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक पक्षका कुराहरू, जनताका आवाजहरू लिएर यहाँहरूको साथमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा गोल टिभी र गोल्टकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते मेजर।